जुन प्रेम मैले आमाबाट पाउँछु भनेर मैले आमालाई पछ्याएँ, तर आज त्यो प्रेम चाहिँ मैले प्रभुमा आएर पाएँ। जुन परिवार मेरो साथमा हुनुहुन्न, त्यो परिवार पनि प्रभुले मलाई दिनुभयो र त्यो परिवार आज आफ्नो परिवारभन्दा पनि एकदम बेस्ट परिवार होइन। प्रभुले हामीलाई माया गर्ने मान्छेहरू हाम्रो वरिपरि जुटाउनु हुँदो रहेछ। प्रेमको खोजी चाहिँ आफ्नो आमा बुवामा खोजेको थिएँ, तर त्यो साँचो प्रेम चाहिँ प्रभु येशू ख्रीष्ट हुँदो रहेछ। मलाई एकदमै चासो हुन्थ्यो कि मेरो आमा कस्तो हुनुहुन्थ्यो होला। जब 5 वर्षको उमेरमा छोडेर गएपछि आमाको अनुहार पनि मलाई खासमा त्यति याद थिएन। अनि जब आमालाई भेटिसकेपछि चाहिँ आमाको माया चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा एक दिन भेटेर मैले त्यति कुरा महसुस पाएँ। अब मैले आमाबाट यस्तो माया पाएपछि, यस्तो प्रेम पाएपछि म आमासँग किन नजानु त, सबै कुराहरू त्यागेर म जान तयार छु भनेर भने। अनि म चितवन बस्दै गर्दाखेरि 11 मैले बिचमै छोडेर आमासँग अनि म गएँ। अनि आमा अरूकै भइसक्नु भएको थियो, तैपनि मैले त्यो कुराहरूलाई कुनै पनि वास्ता गरिनँ। अनि म गएँ। आमाको मायाको तृष्णा थियो, त्यही कारणले गएँ म। बल्ल बल्ल आमा भेटेको छु, त्यही पनि मलाई आमादेखि किन टाढा गर्दैछ भन्ने कुराहरू मेरो मनमा एकदमै खेल्थ्यो। अनि मलाई एकदम चित्त दुख्थ्यो कि जब अनि आराधना गर्दै गर्दाखेरि त्यसले गाएको गीतहरू चाहिँ राम्रो भएन। अनि मैले सोच्थेँ, ए आफ्नै आमाले पनि यस्तो भन्नु हुँदो रहेछ, किन भने होला जस्तो लाग्थ्यो। अनि आमाले यस्तो भन्नुहुँदै थियो, त यो घरबाट आएर निस्केर गएपछि तैँले अब यो घरमा फेरि फर्केर आउन पाउने छैनस्। अनि उहाँले भन्नुभयो, आजदेखि तेरो लागि म मऱ्यो अनि मेरो लागि तँ मऱ्यो भनेर भन्नुभयो।
आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्तीय अभिवादन साथै जय मसीह। म कार्यक्रम सञ्चालक अभिषेक राई। आज पनि मसँग मारानाथा चर्च काठमाडौँबाट इसाक तामाङ भाइ हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइ जय मसीह।
जय मसीह दादा,
कार्यक्रममा स्वागत छ तपाईँलाई।
मलाई यो समय दिनुभएको लागि अनि जीवन गवाईहरू सेयर गर्नको लागि यो प्लेटफर्म दिनुभएको लागि आदरणीय दादा अभिषेकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष तपाईँलाई पनि भाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो होइन। सुरुमा अब हजुरको परिचयबाटै सुरु गरौँ है। हजुरले कसरी पछि गएर प्रभुलाई चिन्नुभयो अनि तपाईँले कसरी बाइबल कलेजहरू जानुभयो?
मेरो नाम चाहिँ खासमा रसबहादुर तामाङ। मेरो जन्म चाहिँ लमजुङ जिल्लामा भएको हो।
हजुर।
पहिला इलाम पोखरी थियो भने अहिले दुधपोखरी गाउँपालिका भएको छ। अनि म अविश्वासी हुँदाखेरिको कुरा भन्छु म। त्यतिखेर मेरो बाल्यकाल चाहिँ लमजुङ जिल्लाकै माडी भन्ने ठाउँमा एउटा सानो विकट गाउँमा बाल्य अवस्था चाहिँ मेरो बित्यो।
ए हजुर।
अनि मेरो वास्तविकता भन्नुपर्दाखेरि म सानैबाट नै 5 वर्षदेखि यता चाहिँ म एक्लै छु।
हजुर।
मेरो आमा हुनुहुन्न थियो। मैले जब म अलिकति बुझ्ने भइसकेपछि 8-10 वर्षको उमेर भइसकेपछि मेरो आमा हुनुहुन्न भन्ने कुरा चाहिँ थाहा भयो।
हजुर।
अनि बाबा मात्रै हुनुहुन्छ, त्यही पनि बाबा विदेशमा हुनुहुँदो रहेछ। अनि पछि थाहा भयो, म बोजूको घरमा बस्थेँ। अनि बोजूले भन्दै हुनुहुन्थ्यो, तेरो बाबाले कान्छी श्रीमती ल्याएको छ अनि तेरो आमा पनि छैन, अरूलाई नै गइसक्यो भनेर भन्नुहुँदै थियो। अनि त्यसकै बावजुदमा अनि त्यहाँबाट म बोजूको घरमा बस्दै अनि पढ्दै गर्दै थिएँ। अनि मलाई एकदमै चासो हुन्थ्यो कि मेरो आमा कस्तो हुनुहुन्थ्यो होला। जब 5 वर्षको उमेरमा छोडेर गएपछि आमाको अनुहार पनि मलाई खासमा त्यति याद थिएन। अनि याद नभएको कारणले म चाहिँ आमा कस्तो हुनुहुन्थ्यो होला अनि आमाको माया चाहिँ कस्तो हुन्छ होला भन्ने एकदमै मनमा चाहिँ हुन्थ्यो। अनि त्यहाँबाट म पढ्दै थिएँ। त्यतिखेर 5 पास गरिसकेपछि अनि बुवाले मलाई सहर लैजानुभयो पढाउनका लागि।
हजुर, हजुर।
अनि नवलपरासी जिल्लामा म गएँ। अनि त्यहाँ पनि पढेँ, 5 देखि 7 कक्षासम्म त्यहाँ अध्ययन गरेँ। अध्ययन गरिसकेपछि त्यहाँको स्कुलबाट फेरि पनि म अर्को स्कुलमा पढ्ने सोच गरेँ। अनि त्यहाँको घर मिली गर्दाखेरि म पढ्न सकेको थिइनँ। अनि मलाई चितवन लानुभयो। अनि चितवनमा मैले पढाइ पुरा गरेँ, 10 पास गरेँ। त्यही 10 पास गरिसकेपछि म 11 जोइन गर्दाखेरि छ्यामा भेटेँ, आमाको बहिनी भेटेँ। अनि छ्यामाले चाहिँ भन्नुहुँदै थियो, तिमी यता बस्दो रहेछ, तिम्रो मम्मीले तिमीलाई सम्झिँदैछ भन्ने कुराहरू मैले थाहा भयो।
हजुर, हजुर।
त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन, मम्मी हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। अनि उहाँलाई भने कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि गोर्खामा हुनुहुन्छ भनेर भने। अनि मलाई यति उत्कट इच्छा भयो कि मम्मीलाई भेट्ने यति उत्कट इच्छा भयो। तर पनि म 11 पढ्दै गर्दाखेरि मैले स्कुल छोडेर, त्यो कलेजलाई छोडेर आमालाई भेट्ने भनेर, अनि आमा पनि आउनुभयो, चितवन आउनुभयो, अनि भेटेँ। अनि त्यहाँबाट मैले त्यतिखेरसम्म म अविश्वासी नै थिएँ। आमालाई भेटिसकेपछि मैले के निर्णय गरेँ भन्दाखेरि आमाले एकदमै माया गर्नुभयो। अनि जब आमालाई भेटिसकेपछि चाहिँ आमाको माया चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा एक दिन भेटेर मैले त्यति कुरा महसुस पाएँ। अब मैले आमाबाट यस्तो माया पाएपछि, यस्तो प्रेम पाएपछि म आमासँग किन नजानु त, सबै कुराहरू त्यागेर म जान तयार छु भनेर भने। अनि म चितवन बस्दै गर्दाखेरि 11 मैले बिचमै छोडेर आमासँग अनि म गएँ। दसैँ ताकामा आमाको घरमा गएँ। अनि आमा अरूकै भइसक्नु भएको थियो, तैपनि मैले त्यो कुराहरूलाई कुनै पनि वास्ता गरिनँ। अनि म गएँ। आमाको मायाको तृष्णा थियो, त्यही कारणले गएँ म। आमा चाहिँ त्यतिखेर विश्वासी भइसक्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो, अनि म अलिकति फेरि फिजिकली रूपमा पनि विक छु। अनि उहाँले भन्नुभयो, तिमी चाहिँ विश्वास गर्यो भने तिम्रो हात अलिकति निको हुन्छ कि भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ जाउँ न त त्यत्तिकै, अब त्यतिखेर भनेको 17 वर्षको उमेर थियो, बच्चाकै मन हुन्थ्यो। अनि जाउँ न त भन्ने मेरो मनमा भयो। भइसकेपछि म विश्वासमा गएँ अनि ग्रहण गरेँ। पवित्र आत्मिकी मण्डली भन्ने सानो मण्डली थियो गोर्खामै।
हजुर।
अनि त्यहीँको पास्टर बुवाले मलाई ग्रहण गराउनु भयो। अनि त्यसको बावजुदमा अनि म बसेँ, उहाँसँगै बसेँ। अनि उहाँहरूले भन्नुभयो, अनि उहाँहरूले भनिसक्नु भएपछि अनि विश्वास गर्यो। विश्वास गरेर अनि उहाँहरूले भन्नुभयो, तिमी पढाइ लेखाइ छौ, तिमी चाहिँ बाइबल कलेज जाऊ भनेर भन्नुभयो। अनि विश्वास गरेर 2 महिना 3 महिनापछि मलाई बाइबल कलेज लानको लागि अनि उताकै बुवाले मलाई काठमाडौँ ल्याउनु भयो। अनि काठमाडौँ ल्याएर अनि मलाई केबिसी बाइबल कलेजमा उहाँहरूले जोइन गराइदिनु भयो। जोइन गरिसकेपछि अनि मलाई होस्टेल राखेँ। अनि त्यतिखेरको उमेरसम्म मलाई होस्टेल भन्ने कुरा केही पनि थाहा थिएन। होस्टेलको बसाइ कस्तो हुन्छ, होस्टेलको खुवाइ कस्तो हुन्छ भन्ने कुरा मलाई महसुस थिएन। अनि जब म होस्टेल बसेँ अनि मलाई एकदम नै बल्ल बल्ल आमा भेटेको छु, त्यही पनि मलाई आमादेखि किन टाढा गर्दैछ भन्ने कुराहरू मेरो मनमा एकदमै खेल्थ्यो। अनि त्यो कुराहरू खेल्दै गर्दाखेरि मैले एक वर्ष एकदम मुस्किलले काटेँ। अनि म कलेजबाट निस्किने योजना गरेँ। मैले मेरो आफ्नै सोचबाट म कलेजबाट निस्किने सोच गरेँ। टिचरहरूलाई पनि धेरै उस गरेँ, म घरमा जान्छु, म पढ्दिनँ, मैले एउटा बहाना बनाएँ। त्यतिखेर म 12 क्लियर गरेको थिएन। म 12 क्लियर गरेर म आउँछु नि त फेरि बाइबल कलेज पढ्नलाई भनेर भने। अनि त्यहाँबाट सरलाई, त्यहाँको प्रिन्सिपललाई मैले हरेक कुराहरू बनावटी कुराहरू गरेर चाहिँ म कलेजबाट निस्केँ। अनि कलेजबाट निस्किएर गएपछि गोर्खा गएँ, गोर्खामा बसेँ। अनि त्यहाँबाट आमाले भन्नुभयो, किन निस्केर आएको, कलेजबाट किन निस्केर आएको, हामीले कत्रो योजना गरेको थियौँ, बाइबल कलेज पढेर तिमी एउटा असल अनि अब्बल व्यक्ति बनेर तिमीले प्रभुको सेवा गर्छ भन्ने हामीले सोचेका थियौँ। अनि जुन आशा उहाँहरूले म माथि राख्नुभएको थियो त्यो आशा मैले टुटाइदिएपछि उहाँहरूले अनि उहाँहरूको मन मैले चित्त दुखाउनु गऱ्यो भनौँ न। अनि मलाई आमाले धेरै सम्झाउनु भयो। अनि उहाँले सम्झाउनु भइसकेपछि फेरि पनि जानु पाइहाल्छ नि, म 12 पास गर्छु, 12 पास गर्नु पर्दो रहेछ त्यहाँ अलिक पढ्नलाई भनेर भन्दाखेरि अब तिमी 12 पास गरेर जानु पर्दैन भनेर भन्नुभयो। त्यहाँबाट त्यस्तै बित्यो। मैले 2017मा चाहिँ कलेज छोडेको, एक वर्ष पढेर, एक वर्ष फुल्ली पढेँ। अनि 2017 मैले कलेज छोडेर गएँ। अनि त्यस्तै बस्दै गर्दाखेरि त्यो बाइबल कलेज छोडिसकेपछि मैले धेरै कुराहरू आमासँग बिताएँ, घरमै बसेँ, चर्च पनि जान्थेँ। अनि तर पनि अनि आमाले त्यस्तै गर्दाखेरि अनि त्यही बाइबल कलेजको कुरालाई लिएर धेरै कराउनुहुन्थ्यो, तैँले हाम्रो इज्जत फालिस्, यस्तो गर्यो भनेर भन्नुहुन्थ्यो। अनि मैले सोच्थेँ, मनन गर्थेँ, साँच्चै हो कि क्या हो, मैले यो कुराहरू गरेर कतै गलत पो गरेँ क्या हो भन्ने कुरा म आफूभित्र चाहिँ धेरै खेल्थेँ, मैले आमालाई भन्न सक्दैन थिएँ। अनि चर्च जाँदै गर्दाखेरि मैले आराधनाहरू गर्थेँ, गीतहरू गाउँथेँ। मम्मीले के भन्नुहुन्थ्यो भन्दाखेरि, म जब अगाडि गएर भजनहरू गाउँथेँ, कोरसहरू गाउँथेँ, तैँले गाएको भजनको भाकै मिलेन, तालै मिलेन भनेर भन्नुहुन्थ्यो। अनि मलाई एकदम चित्त दुख्थ्यो कि जब अनि आराधना गर्दै गर्दाखेरि तैँले गाएको गीतहरू चाहिँ राम्रो भएन, तैँले त राम्रै गाउन सकेन, योभन्दा राम्रो मेरै छोराहरूले गाउँछ भनेर मलाई एकदमै निरुत्साहित बनाउनुहुन्थ्यो कि।
हजुर, भन्नाले उहाँको अर्को श्रीमानको छोराहरू।
हजुर, त्यहाँबाट चाहिँ एकदमै मन दुख्थ्यो कि मैले जस्तो जानेको छु त्यस्तै गाएँ, तर पनि अलि राम्रो तिमीले इम्प्रुभ गर्नुपर्छ भन्ने कुराहरू नभनिकन मलाई झन् गिराएर बोल्नुहुन्थ्यो। एकदमै मन दुख्थ्यो त्यहाँबाट त। अनि मैले सोच्थेँ, ए आफ्नै आमाले पनि यस्तो भन्नुहुँदो रहेछ, किन भने होला जस्तो लाग्थ्यो। अनि त्यस्तै गर्दै गर्दा 7 वर्ष मात्रै आमासँग बस्न पाएँ। त्यहाँबाट पछि आमा पनि अर्कै हुँदो रहेछ अरूसँग गएपछि। जस्तै बुवाले कान्छी लगेपछि बुवा पनि कान्छा हुन्छ, बुवा आमा पनि अरूलाई गएपछि अर्कै हुन्छ भनेर सुनेको मात्रै थियो। जब आफ्नो जीवनमा त्यो कुराहरू घट्दाखेरि ए यो कुरा त साँचो हो कि के हो भन्ने कुरा चाहिँ मैले महसुस गर्ने। त्यस्तै बित्यो। अनि मैले 12 पनि पास गरेँ। उताकै बुवाले पढाइदिनु भयो अनि एकदमै खुसी छु, उहाँले 12 पास गराइदिनु भयो। अनि त्यहाँबाट चाहिँ त्यस्तै भयो, पारिवारिक समस्याको कारणले घरमा त्यस्तै भयो। त्यहाँबाट म घरबाट निस्किने बाध्य भएँ। जेठको 1 गते चाहिँ म घरबाट निस्केर आएँ। अनि मलाई घरबाट निस्केर आउँदै गर्दाखेरि मलाई दुईवटा शब्दले चाहिँ मलाई एकदम आफूलाई कमजोर पनि बनाए, तर त्यही शब्दले गर्दाखेरि आफू बलियो हुने पनि मौका पाएँ। अनि आमाले यस्तो भन्नुहुँदै थियो, त यो घरबाट आएर निस्केर गएपछि तैँले अब यो घरमा फेरि फर्केर आउन पाउने छैनस्। अनि उहाँले भन्नुभयो, आजदेखि तेरो लागि म मऱ्यो अनि मेरो लागि तँ मऱ्यो भनेर भन्नुभयो। त्यो शब्दले चाहिँ मलाई एकदम नै उस भयो। अनि मैले कुराहरू साथीहरूले सुनाउँदै गर्दाखेरि ए तिमी विश्वासीले पनि यस्तो भन्छ र भन्नुभयो। त्यो कुरा त मैले भोगेको छु नि त।
हजुर।
मतलब मैले मेरो मम्मीलाई फेरि नराम्रो भन्न खोजेँ होइन, बाइबलले फेरि त्यो कुरालाई पनि बाइबल विरुद्ध जान बोल्न म फेरि बोल्छु भनेर तपाईँहरू नसोच्नु होला होइन। उहाँले कन्ट्याक्ट नगर्नु भए तापनि, फोन नगर्नु भए तापनि स्टिल म एकदम प्रेम गर्छु उहाँलाई। उहाँले मलाई त्यो दिनमा त्यो शब्द नभन्नु भएको भए आज म यो ठाउँमा आएर यसरी बोल्न सक्ने थिइनँ, बाइबल कलेजहरू पुरा गर्न सक्ने थिइनँ। अनि अर्को पनि कुरा भन्नुभएको थियो उहाँले, जब यो घरबाट निस्केर गएपछि त कुनै पनि मेरो आफन्त कहाँ जान पाउने छैन भनेर भन्नुभयो उहाँले। मेरो आफन्त कहाँ, मेरो दिदी कहाँ, मेरो दाइ कहाँ, मेरो हरेक इष्टमित्र कहाँ त जान पाउने छैनस् भनेर भन्नुभयो। त्यहाँबाट म एकदमै दोधार भएँ, कहाँ जानु त म, केही पनि कहीँ पनि जाने बाटो थिएन। तर पनि म प्रार्थना गर्दै आइरहेको थियो। गाडी चढिसकेपछि गोर्खाबाट भचिक भन्ने ठाउँबाट गाडी चढ्नु पर्थ्यो। अनि त्यो ठाउँबाट गाडी चढिसकेपछि मलाई कुनै पनि उस नै थिएन के भनौँ न, कहाँ बस्ने भरे बेलुका त म काठमाडौँ पुग्छु, अनि काठमाडौँ पुगिसकेपछि कहाँ बस्छु भन्ने कुरो मलाई कुनै पनि उस थिएन। अनि म गाडीमा बसेर आउँदै गर्दाखेरि प्रार्थना गरेर आएँ, प्रभु मलाई कहाँ लानुहुन्छ त, यदि म बस्ने ठाउँ पाइनँ भने पनि म काठमाडौँ जान्छु, म रोडमै सुत्छु, त्यो सोचेर आएको थिएँ। अनि एकजना आन्टी चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो, सुशीला पोखरेल भन्ने आन्टी हुनुहुन्थ्यो, मेरै चर्च अनि मारानाथा चर्चकै हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँसँग चाहिँ कन्ट्याक्टमा थिएँ म। उहाँले चाहिँ फोन गरिराख्नुहुन्थ्यो गाडीमा आउँदै गर्दाखेरि कहाँ आइपुगिस भनेर भन्नुहुँदै थियो। अनि जब म नौबिसे भन्ने ठाउँमा आइपुगिसकेपछि त्यहाँ चाहिँ खाजा खाने ठाउँमा रोकेँ गाडी। त्यहाँ रोकेपछि अनि म खाजा खाएँ।
हजुर।
अनि गाडीमा बस्दै गर्दाखेरि मलाई एउटा नयाँ नम्बरबाट फोन आयो। अनि कसको नम्बर रहेछ त यो भनेर मैले फोन गरेर उठाउँदाखेरि, अनि फोन उठाएपछि तिमी इसाक हो भनेर भन्नुभयो। हजुर म इसाक हुँ, तिमी कहाँ आइपुग्यौ भनेर भन्दाखेरि म नौबिसेमा खाजा खाएर गाडी चढ्न लागेको भनेर भने। म पास्टर जेसन बोलेको, तिमी चाहिँ ठ्याक्क पुलिस चौकी अगाडि ओर्ल्यो, थानकोटको पुलिस चौकी अगाडि ओर्ल्यो, म त्यहाँ लिन आउँछु तिमीलाई भनेर भने। अनि उहाँले त्यस्तो भन्नु भइसकेपछि मैले जुन गाडीमा बसेर प्रार्थना गर्दै गरेको उत्तर चाहिँ मैले पाएँ कि प्रभु धन्यवाद। म एकदम आफ्नो आँसुहरू लुकाएर, त्यो प्यासेन्जरहरूले देख्छ भनेर म आफ्नो आँसुहरू लुकाएर प्रार्थना गर्दै आएको मान्छे। अहिले म वहीँ पास्टर बुवाकोमै बस्छु। उहाँले ठ्याक्क अनि गाडी पुलिस चौकी अगाडि आएर रोकेपछि म झरेँ। अनि मैले फोन गरेँ, गुरुबा म झरेँ, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि उहाँ लिन आउनुभयो। अनि त्यहाँबाट उहाँ लिन आउनु भएपछि मलाई उहाँले उहाँको घरमा लानुभयो। उहाँले भन्नुभयो के कारणले तिमी यसरी आउनु पर्यो, मलाई सुशीलाले त यस्तो यस्तो भनेको थिए भनेर भन्नुभयो। अनि यस्तो यस्तो कारणले निस्केर आएको, मलाई घरबाट निकालिदियो भनेर चाहिँ उहाँलाई मैले सुनाएपछि, ए अब तिमी चिन्ता नगर, अब तिमी यहीँ बस्छौ, अब तिमी यहीँ बसेर मसँग बस्ने हो भनेर भन्नुभयो। अनि म के योजनाले आएको थिएँ भने गोर्खाबाट अब मलाई आमाले पनि निकालिदिनु भयो, अब मेरो जाने बाटो पनि केही छैन, अब मसँग 12 पासको सर्टिफिकेट छ, म काठमाडौँमा केही अब पार्ट टाइम जबहरू पाएँ भने पार्ट टाइम जब गर्छु, अनि म विदेश जान्छु भन्ने योजना ल्याएको थिएँ। अनि मैले बाइबल कलेज छोडेर आएको ठ्याक्कै 8 वर्ष भएको थियो। 2017मा छोडेको, अनि म 2023-24मा काठमाडौँ आइसकेपछि अनि मैले ठ्याक्कै 8 वर्ष भएको थिएँ। अनि मैले सोचेको पनि थिएन कि म फेरि पनि बाइबल कलेज जान्छु भनेर मैले सोचेको थिएन। अनि एक हप्ता त्यस्तै बिताएपछि उहाँसँग बसेँ। अनि उहाँलाई मैले आफ्नो कुराहरू सबै सेयर गरेँ। सेयर गरिसकेपछि अनि मैले उहाँलाई भनेँ, बुवा मलाई जब खोजिदिनु नि, म जब गर्छु भनेर भन्दाखेरि उहाँले खोइ खोजेको, अहिले काठमाडौँ मन्दिर कारणले गर्दाखेरि केही जबहरू पाएन भनेर भन्नुभयो।
हजुर।
अनि उहाँले मलाई अनि बाइबलको कुराहरू सिकाउनु हुँदै अनि उहाँले उत्साह दिनुभयो। उहाँको अहिले रियल नेम चाहिँ नारायण देवकोटा हो, उहाँ मारानाथा मण्डलीको अहिले पास्टर हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, तिमी जब गर्ने होइन, तिमी पैसा कमाउने होइन कि तिमी बाइबल कलेज जाऊ, तिमीले जुन पहिला कलेज पढ्थ्यौ त्यो कलेज फेरि पनि जोइन गर भनेर उहाँले भन्नुभयो। अनि त्यही थानकोटमा फेरि एउटा बाइबल कलेज रहेछ माथि माथा तीर्थमा, ठ्याक्क मलाई नाम चाहिँ थाहा भएन।
हजुर।
उहाँले त्यहाँ सोध्न जानुभएछ, महिनावारी फी कति लाग्छ भनेर उहाँले सोध्न जानुभएछ। अनि त्यहाँ जानु भइसकेपछि ए त्यहाँ त अलिक महँगो हुँदो रहेछ भनेर भन्नुभयो। अनि तिमी पहिला जोइन गरेको कलेजको केही जानकारी छ तिमीलाई भनेर भन्दाखेरि अनि ठ्याक्कै फेरि त्यो आन्टीलाई थाहा रहेछ फेरि। अनि फेरि पनि अनि मैले अनि आन्टीलाई फोन गरेर भने, आन्टी के छ त्यो पहिला कलेज चल्दैछ कि अहिले को छ प्रिन्सिपल भनेर सोद्धाखेरि अनि उहाँले कलेजमा फोन गरेर भन्नुभएछ, यस्तो यस्तो एकजना भाइ छ, पहिले यही कलेज पढेर गएको, फेरि पनि पढ्न चाहन्छ, केही अवसरहरू मिल्छ कि भनेर भन्नुहुँदाखेरि त्यो कलेजको प्रिन्सिपलले हुन्छ भनेर भन्नुभएछ। अनि म जोइन हुने मौका पाएँ। सायद कमै मात्रामा होला यस्तो, अब मैले 8 वर्षपछि फेरि पनि त्यो कलेजलाई रिजोइन गरेर पढ्न पाउनु भनेको परमेश्वरले मेरो जीवनमा के गर्दै हुनुहुन्छ, परमेश्वरको योजना मेरो जीवनमा ठुलो छ होला भन्ने कुरा चाहिँ मेरो मनमा धेरै खेलेपछि म गएँ, कलेज पढ्न गएँ। अनि त्यहाँबाट कलेज त गएँ, घरबाट निकालिदिएपछि एकदम 1-2 महिनासम्म त एकदमै एक्लो महसुस हुने, कोही छैन भन्ने जस्तो एकदमै महसुस हुने। त्यहाँबाट त कलेज गएँ, होस्टेल बस्थेँ। अनि होस्टेल बसेर अनि कलेजहरू पढ्दै गर्दाखेरि धेरै निराशपनको कुराहरू आउँथे। बाइबल कलेज सकाएँ। बाइबल कलेज पढेर सकेपछि अहिले त्यही पास्टर बुवाकोमा बस्छु। अनि उहाँले भन्नुहुन्थ्यो, अब के गर्ने योजना छ तिम्रो भनेर भनिसकेपछि मेरो योजना त परमेश्वरमै अब अगाडि बढ्ने हो भनेर भनेको थिएँ मैले। अनि बुवाले चाहिँ हुन्छ, तिमी परमेश्वरमा अगाडि बढ्न चाहन्छौ भने अब तिमीले चाहिँ अब सेवकाईमा अगाडि बढ्नु छ भने तिमी अब अरू कुनै दायाँ बायाँ नसोच, सेवकाई नै गर्छु भन्ने कुराले तिमीले मनमा हृदयमा राख भनेर भन्नुहुँदै थियो। अहिले बाइबल कलेज सकेँ, अहिले उहाँसँगै उहाँलाई सपोर्टिभको हिसाबले उहाँलाई सपोर्ट गर्दैछु। अनि उहाँले पनि मलाई धेरै कुराहरू सिकाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तिमी जवान छौ, जवान भएको कारणले धेरै कुराहरू तिम्रो मनमा हृदयमा आउन सक्ला, अनि त्यो कुराहरूले गर्दाखेरि तिमीले अब तिम्रो विश्वासलाई अनि तिम्रो मनलाई यताउता नडुलाऊ, अनि तिम्रो साथमा कोही छैन, केही छैन, मैले केही गर्न सकिनँ भनेर कहिले पनि चित्त नदुखाऊ। अनि मैले यो कुरा महसुस गर्दै थिएँ, मैले मेरो बुझाइले भनेको हो, जुन प्रेम मैले आमाबाट पाउँछु भनेर मैले आमालाई पछ्याएँ, तर आज त्यो प्रेम चाहिँ मैले प्रभुमा आएर पाएँ। जुन परिवार मेरो साथमा हुनुहुन्न त्यो परिवार पनि प्रभुले मलाई दिनुभयो र त्यो परिवार आज आफ्नो परिवारभन्दा पनि एकदम बेस्ट परिवार होइन। बुवाले भन्नुहुन्छ, पास्टर बुवाले भन्नुहुन्छ, अनि एकदमै उत्साह दिनुहुन्छ उहाँले मलाई। अनि कतिजना पास्टर बुवाहरूले भन्नुहुन्छ, तिम्रो मम्मीलाई तिमीले क्षमा दिनुपर्छ भनेर भन्नुहुन्छ। हुन त कति गाह्रो कुरो छ, आमाले त्यस्तो कुराहरू भनेर मलाई हृदयहरू टुटाएर अब निकालिएपछि एकदम गाह्रो हुँदो रहेछ आफूले आफूलाई सम्हाल्न। आमा बुवा हुनुहुन्छ, एक हिसाबले हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। कता कता लाग्छ कि अहिले चाहिँ मेरो आमा बुवा छैन जस्तो महसुस हुन्छ क्या मलाई। हुनुहुन्छ तर उहाँहरू जीवितै हुनुहुन्छ, तर पनि छ भन्ने महसुस नै छैन। यो महसुस किन नभएको भन्दाखेरि प्रभुको प्रेममा मलाई त्यो महसुस हुनबाट अलग गर्नुभयो। अनि बाइबल पढ्दै जाँदाखेरि यूहन्ना 3:15 भन्दछ, यूहन्ना 3:15 नै होला सायद, परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो किनभने आफ्ना एकलौटे पुत्रलाई संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तिनीहरूले अनन्त जीवन पाओस् भनेर। आज त्यो वचनहरू चाहिँ प्रेमको खोजी चाहिँ आफ्नो आमा बुवामा खोजेको थिएँ, तर त्यो साँचो प्रेम चाहिँ प्रभु येशू ख्रीष्ट हुँदो रहेछ, हुनुहुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि मलाई सानो बाल्यकालको कुरा चाहिँ के थियो भन्दाखेरि सबैले लङ्गडो लङ्गडो भनेर बोलाउँथ्यो कि। अनि मलाई विश्वास गरिसकेपछि एकजना दादा हुनुहुन्छ, उहाँको नाम म भन्न चाहिनँ। अनि उहाँले भन्नुहुँदै थियो, यूहन्ना 9:1-3 वचनले उहाँले भन्नुभयो, इसाक यहाँ यसरी लेखिएको छ, त्यहाँ चाहिँ यीशु अनि यीशुका चेलाहरू चाहिँ उहाँहरू जाँदै गर्नुहुँदाखेरि एकजना जन्मैदेखिको अन्धोलाई उहाँले भेट्नुहुन्छ। अनि यीशुका चेलाहरूले के भन्नुहुन्छ, रब्बी यो मान्छेले पाप गर्यो कि यसको बुवा आमाले पाप गर्यो, यो जन्मै अन्धो जन्म्यो भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्टले त्यहाँ एकदम राम्रो जवाब दिनुभएको छ, न त यसले पाप गर्यो न त यसको बाउ आमाले पाप गर्यो, यसको बुवा आमाले पनि कुनै पाप गरेको छैन, यसले पनि कुनै पाप गरेको छैन, किनभने यो द्वारा चाहिँ परमेश्वरको काम देखाउँदै हुनुहुन्छ। यस हेतुले कि जन्मदेखि अन्ध भयो कि योबाट चाहिँ परमेश्वरको काम देखाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। अनि मलाई त्यो कुराले एकदमै तिमी यस्तो शारीरिक रूपमा अशक्त छौ, तिमी कहिले पनि म यस्तो छु भनेर कहिले पनि निराश नहौ इसाक भनेर एकजना दादाले भन्नुहुँदै थियो। अनि यो वचन चाहिँ मेरै लागि हो कि के हो भनेर एकदमै म त्यहाँबाट चाहिँ मलाई त्यो वचनहरूद्वारा चाहिँ उत्साह दिनुहुन्थ्यो। अनि अर्को वचन पनि देखाउनुहुन्थ्यो गुरुबाहरूले, यशायाह 49:15 आफ्नो दुधे बालकलाई आफ्नो आमाले त्याग्न सक्छ, बिर्सन पनि सक्छ, तर म तँलाई त्याग्ने छैन भनेर भन्नुभएको छ। आज मेरो आमाले मलाई त्यागेर म कुनै पनि गुनासो छैन, मेरो आमाप्रति मेरो नकारात्मक सोच पनि छैन, नकारात्मक विचार पनि छैन। के भन्न चाहन्छु भन्दाखेरि आज कतिपय जवान जवानीहरू यस्तै म जस्तै समस्याबाट गुज्रिएर बस्नुभएको छ, यस्तै पापको दलदलमा मैले प्रेम पाएन अनि म चाहिँ एक्लो भयो भनेर कोही बस्दै हुनुहुन्छ भने आज मेरो गवाईद्वारा तपाईँहरूले यो उत्साह मिलेको छ कि निराश नहुनुहोस्, होइन? आज हामीलाई प्रेम गर्ने मान्छेहरूले संसारमा सबैले त्याग्छन्, इभन आफ्नो आमा बुवाले, इभन आफ्नो श्रीमतीले छोड्न सक्छ, श्रीमान श्रीमतीको सम्बन्धहरू पनि टाढा हुनसक्छ। यही भन्छु, तपाईँहरू निराश नहुनुहोस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले हामीलाई माया गर्ने मान्छेहरू हाम्रो वरिपरि जुटाउनु हुँदो रहेछ, जसरी मलाई परमेश्वरले जुटाउनु भयो। उहाँ मेरो पास्टर बुवा, उहाँ मेरो आत्मिक बुवा हुनुहुन्छ, शारीरिक बुवा नभए तापनि एकदमै प्रेम गर्नुहुन्छ मलाई, एकदम साथ सपोर्ट गर्नुहुन्छ। अहिले म उहाँकै कारणले म यहाँ यस ठाउँमा खडा भएको छु अनि यस ठाउँमा खडा भएर आदरणीय अभिषेक दादाको पोडकास्टमा यसरी आफ्नो कुराहरू जाहेर गर्नु पाउँदा एकदमै खुसी छु।
भाइ, अब हामी कार्यक्रमको अन्तिम समयमा आइसकेको छौँ होइन।
हजुर दादा।
तपाईँलाई पनि एकदमै धन्यवाद है, आफ्नो गवाई सेयरिङ गरिदिनु भयो। आगामी दिनमा होइन प्रभुको काम गरिदिनुहुन्छ, प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। सधैँ प्रभुले तपाईँलाई होइन उहाँको प्रेमले एकदमै आशिषित तुल्याउनु भएको होस्। अनि जसरी आज मण्डलीमा सघाउँदै हुनुहुन्छ होइन पास्टर बुवालाई, सधैँ यसरी नै अघि बढ्दै जानुहोस्।
हजुर।
सधैँ हाम्रो प्रार्थना छ, यही उत्साह छ भाइलाई। ल हुन्छ, धन्यवाद है भाइ।
हजुर, जय मसीह।
हुन्छ।